माइतीघर चलचित्र नेपालमा बनेको तेस्रो नेपाली चलचित्र हो तथा निजी क्षेत्रबाट लगानी गरी बनाएको पहिलो चलचित्र हो। यस चलचित्रमा माला सिन्हा, सिपी लोहनी लगायत कलाकारले अभिनय गरेका छन्। यो चलचित्रमा पहिलाको नेपालको भौगोलिक स्थिति, विमान, विमानस्थल, कला, संस्कृति, न्यायालय, समाज लगायत चलचित्र बनाउने शैलीको अध्ययन गर्न सकिन्छ। दर्शकहरूले यस चलचित्रमा विदेशी शैलीको प्रभावलाई हटाएर हेर्ने हो भने अत्यन्त ऐतिहासिक, अद्वितीय र अनुकरणीय चलचित्र बनेकोमा दुई मत नहोला। माइतीघर चलचित्रका निर्देशक बीएस थापा रहेका थिए र निर्माता सुमनाञ्जली फिल्म्स। सङ्गीत कथा सुनाउँछिन्। पोखरा नजिकका पात्रहरू माया र मोहनको प्रेम बसेपछि बिहे हुन्छ। मोहन बेलायतमा पढेर फर्केपछि शिकार खेल्न जान्छन्। घरमा उनको जन्मदिन मनाइरहँदा तीव्र वेगमा जीप चलाएकोले रुखमा ठोकिएर दुर्घटना हुन गई मोहनको मृत्यु हुन्छ। यसको केही समयपछि मायाले घर र समाजको वचन सुन्न नसकी 2 वर्षको छोरा र घर छाडेर नयाँ चोला फेर्न हिँड्छिन्। यसरी जाँदा अन्जान ठाउँमा बादी बदिनीको घरमा थुनिन पुग्छिन्, तर पेटमा 2 महिनाको बच्चा भएकोले आत्महत्याभन्दा पनि नाचगान गरेर 18 वर्ष बिताउँछिन्। यसबीचमा छोरालाई पढाइमा अदृश्य आर्थिक सहयोग गरिरहन्छन् भने छोरीलाई त्रिचन्द्र कलेजमा गोप्य रूपमा पढाउँदै हुन्छन्। एक दिन एउटा साहुले छोरीको इज्जत लिने बताएपछि मायाले विष खुवाएर मारिदिन्छन्। त्यसपछि सर्वोच्च अदालतमा छोराले सरकारको तर्फबाट मुद्दा लड्दा वेश्या भनेपछि यस्तो नभन भनेर आफ्नो वास्तविकता उजागर गर्छिन् र बहिनीलाई दाजुको जिम्मा लगाएर कारावासमा जान्छिन्। कारावासमा आफ्नो कथा सुनाउँदा सुनाउँदै उनको मृत्यु हुन्छ। कथा सानो र सजिलो होला सुन्दाखेरि चाहिँ, तर यदि तपाईँले हेर्नुहुन्छ भने जुन चाहिँ नेपाली निर्देशकले त्यो बेला त्यसरी निर्देशन गर्नुभएको छ, जसरी चाहिँ एउटा क्यामेराम्यानले प्रस्तुत गरेर देखाइदिएको छ, साँच्चै नै तपाईँको मन छुनेछ यो चलचित्रले। र यस चलचित्रमा ख्यातिप्राप्त अनुभवी जयदेवले सङ्गीत दिएका छन्। यस चलचित्रमा भारतीय गायक गायिकाहरू लता मङ्गेशकर, आशा भोसले, उषा मङ्गेशकर, मन्ना डे र गीता दत्तले नेपाली गायक गायिकाहरू प्रेमध्वज प्रधान, सिपी लोहनी र अरुणा लामासित गीत गाएका थिए। गीतकार किरण खरेलले गीत रचेका थिए। यस चलचित्रमा रहेको अन्तको एउटा गीत राजा महेन्द्रद्वारा लेखिएको गीतलाई लता मङ्गेशकरले गाएकी थिइन् र चलचित्रमा समावेश गरिएका गीतहरू यस्ता थिए: छ सलाम कसरी बोलम, हाँसी खेल यही धुलोमा, हेर धरती डगमगाई, हे सुन आज तिमीहरू, जय जय जननी नेपाल, जुन माटोमा मेरो, काला कुर्तैले, के को खानु के को लाउनु, म प्यारो बेचिदिन्छु, नमान लाज यसरी, सल्लोमा भानु सल्लोमा, सानो माया मेरो सानो मायालाई, तिनै सहर नेपालीमा, उन्भोमा झर्ने उनको बाटो, यो हो मेरो प्राणभन्दा प्यारो। आजलाई यति नै। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया तपाईँको प्रत्युत्तर तल कमेन्ट बक्समा लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यदि तपाईँ हामीसँग कनेक्ट हुन चाहनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा लिङ्क दिएको छ, त्यहाँबाट हामीलाई साथी बनाउन सक्नुहुन्छ। र नेक्स्ट भिडियोमा फेरि भेट्ने बाचा गर्दै तपाईँहरूसँग चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। तपाईँको दिन शुभ होस्।